दयालु मान्छे। तमनहु जिल्लाको एउटा सानो गाउँ जहाँ हरेक बिहान मन्दिरको घन्टीको आवाजले दिन सुरु हुन्थ्यो। गाउँका मानिसहरू एक अर्काको सुख दुःखमा साथ दिने, आफ्नो दुःख भुलेर अरूलाई सहयोग गर्ने मनका धनी थिए। यही बस्थे 65 वर्षीय कर्णबहादुर, जसलाई गाउँका सबैले दयालु बा भनेर चिन्थे। कर्णबहादुरको घर साँगुरो थियो, तर मन विशाल। श्रीमती बितेको धेरै वर्ष भइसक्यो, छोराछोरी सहरमै स्थायी भइसके, तर उनी गाउँ छोड्न चाहँदैनथे। जुन माटोमा जन्मिएको त्यही मर्छु भन्ने उनको अठोट थियो। बिहानै उठेर मन्दिर जाथे, बाटामा भेटिएका मान्छेसँग बोल्दै हाँस्दै गाउँ घुम्थे। कर्णबहादुर अरूलाई सधैँ सहयोग गर्न तयार हुन्थे। कहिले कसैको घर मर्मत गर्न, कहिले कसैलाई सान्त्वना दिन। उनी गाउँका विपन्न वृद्ध वृद्धालाई खाना पुर्याउने गर्थे। मानिसले मानिसको लागि जिउनुपर्छ भन्ने उनको मूल मन्त्र थियो। गाउँमा विपन्न परिवारको एउटा सानो गोठ थियो, जहाँ माया नामकी वृद्धा बस्थिन्। उनका छोरा भारत गएर हराए, नातिनातिना सहर पसे। कर्णबहादुर प्राय उनलाई बिहानको खाजा लिएर जान्थे। आमा, आज अलिकति सक्खर राखेर चिया बनाए, खाउन भनेर उनले मायालाई हँसाउँथे। त्यही वर्ष असारको महिना निकै गाह्रो रह्यो। लगातारको वर्षाले गाउँको खोलामा बाढी आयो। कर्णबहादुरको घर खोलाबाट अलि टाढा थियो, तर गाउँका केही घरहरू जोखिममा परे। गाउँमा त्रास फैलियो। एक रात पानी झन कडा भएर झर्यो। खोला किनारमा बस्ने सोमबहादुरको घर बगाउने खतरा देखियो। उनी थला परेका बुबालाई लिएर बाहिर आउन सकेका थिएनन्। गाउँका धेरैजना त्रासले चुपचाप हेरेर बसे। तर कर्णबहादुर नडराई अघि बढे। अब ढिला गर्न मिल्दैन भन्दै उनी बलियो डोरी लिएर सोमबहादुरको घरतर्फ हानिए। खोलाले बाटो कठिन बनाइसकेको थियो। पानी कम्मरैसम्म आइसकेको थियो। गाउँलेहरूले उनलाई रोक्न खोजे, तर उनी अघि बढे। कसैले केही गर्ने आँट गरेनन्, तर दयालु बाले अँध्यारो चिसो रातमा आफ्नो ज्यानको परवाह नगरी घरभित्र पसे। कर्णबहादुरले सोमबहादुरका बुबालाई बोकेर बाहिर निकाले। खोलाले तान्न खोज्यो, तर उनी डोरीको सहायताले तानिए। सोमबहादुरलाई पनि बाहिर निकाल्यो। तर त्यतिमै बेला खोला बठ्यो। सोमबहादुरलाई डोरीले बाँधेर अगाडि हिँडाल्यो, तर कर्णबहादुरलाई भने खोलाले बगायो। भोलिपल्ट बिहान गाउँभरि रोदन भयो। खोलाको किनारमा केही पर उनको शरीर भेटियो। गाउँलेहरू भावविह्वल भए। कति महान आत्मा थिए भनेर सबैले आँसु झारे। कर्णबहादुरको मृत्युले गाउँ नै स्तब्ध बनायो। गाउँका सबै मानिसहरू जम्मा भएर उनलाई श्रद्धाञ्जली दिए। पछि गाउँलेहरूले उनको स्मृतिमा एउटा चोक बनाए, जसलाई दयालु चोक नाम दिए। अब त्यो चोक हेर्दा हरेकले उनलाई सम्झन्थे। समय बित्दै गयो, तर कर्णबहादुरको सम्झना कहिल्यै मेटिएन। गाउँका वृद्ध वृद्ध अझै पनि भन्थे, दयालु बा जस्तो मान्छे फेरि जन्मिन्छन् कि जन्मिन्नन् कुन्नी। दयालु मनले जिउनेहरू कहिल्यै मर्दैनन्, उनीहरू सधैँ जनताको सम्झनामा अमर रहन्छन्। कर्णबहादुरको निधनपछि गाउँमा एउटा शून्यता छायो। उनलाई देखेर सिकेका धेरैले समाजसेवाको बाटो समाउन थाले। बुढाबुढीलाई सहयोग गर्ने, दुखीलाई हौसला दिने अनि गाउँको भलाइका लागि सधैँ तत्पर रहने अभियान सुरु भयो। सबैभन्दा धेरै परिवर्तन सोमबहादुरमा देखियो। उनले दयालु बाको अन्तिम त्याग नजिकबाट देखेका थिए। उनी पहिले अलि स्वार्थी स्वभावका थिए, आफ्नै परिवारमा मात्र सीमित। तर त्यो रातको घटनाले उनको हृदय परिवर्तन गर्यो। एक दिन गाउँका केटाकेटीहरू भलिबल खेल्दै थिए। खेल्दा खेल्दै एउटा सानो केटो रमेश कुलोमा खस्यो। पानीको बहावले ऊ बग्न थाल्यो। गाउँका अरू केटाकेटी डराएर चिच्याए, तर सोमबहादुरले दोधार नगरी कुलोतिर दौडिए। त्यो दृश्य देखेर गाउँलेहरू चकित भए। ठिक त्यही तरिकाले जसरी कर्णबहादुरले उनलाई खोलाबाट बचाएका थिए, उनले रमेशलाई बाहिर निकाले। सबैले ताली बजाए। कसैले भने दयालु बाको आत्मा फेरि फर्केर आएको छ। गाउँमा विकास गर्नुपर्ने धेरै कुरा थिए। बाढीले केही पुल भत्काइदिएको थियो, बाटोहरू बिग्रेका थिए। तर पहिले जसरी गाउँलेहरू आफ्नो फाइदा मात्र हेर्थे, अब उनीहरू मिलेर काम गर्न थाले। सोमबहादुरले गाउँका युवाहरूलाई भेला गरेर उनीहरूले गाउँमा दयालु युवा क्लब स्थापना गरे।
गाउँका वृद्धवृद्धालाई निशुल्क सेवा दिने, बाढी पहिरोको बेलामा राहत पुर्याउने र विद्यालयमा गरिब बालबालिकालाई निशुल्क किताब उपलब्ध गराउने अभियान चलाए। कर्णबहादुरको घरलाई गाउँलेहरूले दयालु आश्रय बनाए। अब त्यो घर गाउँका असहाय वृद्धवृद्धाको लागि सुरक्षित आश्रय बन्यो। माया आमा जस्ता वृद्धहरूले त्यहाँ न्यानोपन पाए। समय बित्दै गयो। गाउँको रूप फेरियो। बाटाहरू पिच भए, विद्यालय राम्रो बन्यो अनि सहयोगी भावना झन बलियो भयो। कर्णबहादुरको चोकमा नयाँ पुस्ताका केटाकेटीहरू खेल्थे। जब उनीहरू सोध्थे, दयालु बाको कथा के हो? गाउँका वृद्धवृद्धा मुस्कुराउँदै भन्थे, उहाँले देखाएको बाटो हिँड्यौं भने हामी सबै दयालु बा बन्न सक्छौं। दयालु मान्छे सधैँ स्मृतिमा मात्र होइन, कर्ममा पनि बाँचिरहन्छन्। समय बित्दै जाँदा गाउँमा केही परिवर्तनहरू आए। सहरबाट फर्किने युवाहरूले आधुनिक सोच ल्याए। कतिपयले आफ्नो पुरानो संस्कारलाई भुलेर आफ्नै स्वार्थ हेर्न थाले। भौतिक विकास बढ्दै जाँदा केही मानिसको मन कठोर बन्न थाल्यो। एक दिन गाउँमा ठूलै समस्या आइपर्यो। गाउँमाथिको जंगलमा कसैले अवैध रूपमा रुख कट्न थालेको खबर आयो। यो जंगल मात्र रुखहरूको थलो थिएन, यसले गाउँलाई बाढी र पहिरोबाट पनि जोगाइरहेको थियो। तर केही लालची व्यापारीहरूले गाउँका केही व्यक्तिहरूलाई लोभ देखाएर रुख काट्न लगाएका थिए। सोमबहादुरलाई जब यो कुरा थाहा भयो, उनले तुरुन्तै दयालु युवा क्लबका सदस्यहरूलाई जम्मा गरे। उनीहरूले गाउँका बुढापाकासँग सल्लाह लिए। सबैले एउटै कुरा भने, दयालु बा भए यो अन्याय कहिल्यै हुन दिनुहुन्न थियो। युवाहरूले तत्कालै प्रतिकार गर्ने निर्णय गरे। उनीहरू जंगलमा गएर रुख काट्ने काम रोक्न लागे। तर व्यापारीहरूले केही स्थानीयलाई लोभ देखाएर आफ्नो पक्षमा ल्याइसकेका थिए। अब गाउँ दुई भागमा बाँडियो। केही मानिस पैसाको पछि लागे, केहीले आफ्नो माटोको रक्षा गर्न लडे। सोमबहादुरले गाउँको सबैलाई एउटा खुला छलफलमा बोलाए। उनले भावुक भएर भने, दयालु बाले हामीलाई सिकाउनु भएको कुरा के हो? के उहाँ पैसाका लागि आफ्नो माटो बेच्नुहुन्थ्यो? यदि हामीले आज आफ्नो जंगल बेच्यौं भने भोलि यो गाउँ नै बाढीले बगाउनेछ। बिस्तारै गाउँका धेरै मानिसहरू उनको पक्षमा आए। तर अवैध रूपमा रुख काट्न लागेका व्यापारीहरू छिट्टै आफ्नो काम नसकिए धेरै घाटा हुने भन्दै धम्की दिन थाले। गाउँका युवाहरू, वृद्धवृद्धा, महिला सबै मिलेर जंगल जोगाउने अभियान सुरु गरे। उनीहरूले प्रहरी र सरकारी निकायलाई खबर गरे। दयालु युवा क्लबले सामाजिक सञ्जालको सहारा लिएर यो अन्यायको विरुद्ध आवाज उठाए। अन्तत सरकारले अवैध रूपमा रुख काट्ने गिरोहलाई पक्राउ गर्यो। गाउँमा फेरि शान्ति फर्कियो। तर यो सङ्घर्षले गाउँलेहरूलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो, एकतामा बल छ। जबसम्म गाउँलेहरू मिलेर आफ्नो माटो, आफ्नो संस्कार, आफ्नो सम्पत्ति जोगाउँदैनन्, तबसम्म बाहिरी शक्तिहरूले नाश गरिरहन्छन्। यो घटनापछि सोमबहादुर गाउँको एक प्रमुख अगुवा बने। अब उनी मात्र सोमबहादुर थिएनन्, गाउँका सबैले उनलाई नयाँ दयालु बा भनेर बोलाउन थाले। उनले गाउँको भलोका लागि अझ धेरै काम गर्न थाले। दयालु बाको सम्झनामा गाउँलेहरूले प्रत्येक वर्ष दयालु दिवस मनाउन थाले, जसमा समाजसेवा, वृक्षारोपण र गाउँको समृद्धिको लागि विभिन्न कार्यक्रमहरू गरिन्थ्यो। दयालु बाको कथा यही टुङ्गिँदैन, किनकि जबसम्म मानिसहरूमा दयालु बा जस्तो भावना बाँचिरहन्छ, तबसम्म समाजमा असल मान्छेहरू जन्मिरहन्छन्। दयालु मनले जिउनेहरू कहिल्यै मर्दैनन्, उनीहरू समयसँगै रूप बदल्छन्, तर कर्मले सधैँ जीवित रहन्छन्।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।